हामीले चाहिँ मर्नको लागि चाहिँ एउटै कारण भयो भने मान्छेलाई चाहिँ पर्याप्त हुँदो रहेछ क्या। म जिन्दगीमा दुखी छु र म मर्न चाहन्छु, किन भन्दाखेरि 20वटा कारण चाहिँदैन, एउटा कारण भयो भने रहेछ। तर हामी बाँच्नको लागि कति कारणहरू हुन्छन् होइन। अब त्यहाँ चाहिँ त्यो क्यारेक्टरले चाहिँ नि उल्लेख गरेको के के का लागि बाँच्छु, के के का लागि बाँच्नुपर्छ भनेर उसले बाँच्ने कारणहरू जब खोज्न थाले, मर्ने कारण उसको लागि एउटा रोगग्रस्त शरीर थियो एउटा, होइन। रोगग्रस्त शरीरले ल्याउने अरू खालका चाहिँ भनौँ न अप्ठ्याराहरू थिए, जस्तो कलेज जान पाइनँ, छुट्यो क्लासहरू, एक ब्याच जुनियर हुनु पर्यो भन्ने यावत यी चिजहरू थियो भने बाँच्नको लागि जब त्यही क्यारेक्टरले कारणहरू खोज्न थाल्यो, कारणहरू त पक्रेल्ती एक पेजमा नअट्ने, दुई पेजमा नअट्ने निस्किन थाल्यो। त्यो चाहिँ एउटा मेन सन्देश हो जस्तो लाग्छ मलाई यो किताबले दिन खोजेको चाहिँ।
इजोरिया, यसको स्टोरी, तपाईँ इजोरियामा त्यसपछि कसरी जानुभयो? फरक पृष्ठभूमि, फरक लेखनको एउटा धार पनि भनौँ।
प्रिय सुफीसम्म लेख्दाखेरि के भयो भने प्रिय सुफी फरक त गरेँ मैले होइन, फरक गरिस्, राम्रो गरिस् भन्ने पनि आयो, स्याबासी पनि पाइयो, तर अझै त्यो चित्त बुझाइ भएन कि सबै कथा चाहिँ काठमाडौँभन्दा बाहिर गएकै छैन होइन। समर लभ लेखाएको थिएछ, त्यही काठमाडौँकै छ, मेन कथा त काठमाडौँकै छ, अरू अरू ओस्लोदेखि कहाँ कहाँ भए पनि होइन, साया पनि त्यही अधिकांश काठमाडौँ नै छ, प्रिय सुफी पनि काठमाडौँ नै छ। काठमाडौँ छोड्नु पऱ्यो भन्ने किसिमको आयो क्या एउटा फिलिङ्स। काठमाडौँ छोडिसके पछाडि कहाँ जाने त भन्ने चिजमा चाहिँ अनि मैले धेरै त्यो भनौँ न ठाउँहरू रोज्दा रोज्दै जनकपुरमा चाहिँ ठ्याक्कै मैले आँखा लगाएँ होइन, त्यो ठाउँको लोभ लाग्यो मलाई, त्यही भएर त्यो ठाउँ चुज गरेँ। यद्यपि इजोरियाको कथा चाहिँ जनकपुरमा पनि त्यही हो, किनभने यो भनौँ न हाम्रो समाजमा चाहिँ महिलाहरू घरभित्रै बढी हेरास्ड हुन्छन्, घरभित्रै बढी चाहिँ उनीहरूमाथि प्रताडना हुन्छ, तर कतिले थाहा पाउँदैनन्, कतिले नजरअन्दाज गर्छन् भन्ने एउटा इस्यु जुन थियो, त्यो इस्यु चाहिँ जनकपुरको इस्यु मात्रै होइन, यो त न्युयोर्कमा गए पनि यही इस्यु हुन्छ, टोकियोमा गए पनि यही इस्यु हुन्छ होइन, यो चाहिँ हाम्रो चाहिँ हुम्लामा गए पनि यही इस्यु होला है। यो एउटा युनिभर्सल इस्यु भए तापनि ठाउँ चाहिँ मैले एउटा जनकपुरको रोजेको हो। अब जनकपुर रोज्ने बित्तिकै अब डेफिनेटली त्यहाँको भनौँ न संस्कार संस्कृति, त्यहाँको रहनसहन, बोलीचाली, पात्रहरू त्यही किसिमले ढाल्ने गरी त्यो किसिमको चाहिँ रिसर्च त डेफिनेटली गर्नु पनि परिहाल्यो।